र अहिलेको स्थितिमा हो भने चाहिँ 2% बजेट चाहिँ बेरोजगारी समस्या समाधान गर्नुको लागि छुट्यायो भने चाहिँ यो साल पनि यदि हाम्रो बजेट साइज 16,000 करोडको छ अनि 2% मात्रै पैसा चाहिँ यहाँ छुट्यायो भने चाहिँ 320 करोड हुन्छ। अनि 320 करोडले एक सालमा निस्केको हामी जति पनि पढेर आउँछ या स्कुल ड्रप आउट हुन्छ, स्कुल छोड्छ, पढ्दैन, उहाँ बेरोजगारहरूको लागि चाहिँ रोजगार काफी सृजना गर्न सक्छौँ। तर अहिलेको सरकार चाहिँ जति ज्यादा बेरोजगार रहन्छ, जति ज्यादा उहाँले पोलिटिकल डिपेन्डेन्ट बनाउँछ अघि, अनि त्यति नै पार्टीलाई, रुलिङ पार्टीलाई फाइदा छ। किनभने उहाँहरूको जिन्दाबाद गर्दै पछाडि कुदिबस्ने मान्छे चाहिन्छ, उहाँहरूलाई पुरा मान्छे चाहिन्छ अघि, त्यस्तो छ। अब अनि पोलिटिकल डिपेन्डेन्ट बनाएर नै उहाँहरू सत्तामा रहिरहन चाहन्छ, तर हामी पोलिटिकल डिपेन्डेन्सी हटाएर हामी सरकार चलाउन चाहन्छौँ र त्यहाँनिर भोलि कोही पनि बेरोजगार हुँदैन। सरकारले चाह्यो भने, सरकार चाहिँ तपाईँ हामीले भोट दिएर बनाएको सरकार यति ताकतवर हुन्छ, यति पावरफुल हुन्छ, यति शक्ति हुन्छ उसकोमा, चाह्यो भने अहिले नै बेरोजगारी समस्या समाधान गर्न सक्छ। उहाँकोमा त्यो ताकत हुन्छ। अहिले मुख्यमन्त्री हुनुहुन्छ हाम्रो अति आदरणीय दाजु, आज उहाँकोमा यति साह्रो पावर छ, शक्ति छ कि तपाईँ गएर अगाडि उहाँको रुनु भयो भने अहिले नै तपाईँलाई चाहिँ जबको अर्डर दिएर पठाउँछ उहाँको। अहिले नै उहाँलाई नोकरी दिएर तपाईँलाई चाहिँ घर चाहिँ रुँदै पुगेको मान्छे चाहिँ हाँस्दै घर फर्किने बनाउने ताकत उहाँकोमा छ। त्यो पावर त उहाँकोमा छ, जनताले दिएको ताकत पावर हो। तर त्यस्तै पावर चाहिँ समग्र सिक्किमे सबै बेरोजगारमाथि उहाँले किन प्रयोग नगरेको? त्यो चाह्यो भने त सबमा प्रयोग गर्न सक्छ। आज उहाँले है उहाँकोमा गयो भने चाहिँ किडनी ट्रान्सप्लान्ट त अहिले गरिदिन सक्छ उहाँले। तुरुन्तै उहाँकोमा गएर रुँदै तपाईँ त्यहाँ घर मिङतोयाङमा छिर्नुहोस्, किडनी ट्रान्सप्लान्ट गर्नु 20 लाख रुपियाँ पैसा चाहिन्छ, अहिले उहाँले व्यवस्था मिलाएर तपाईँलाई खुसी बनाएर पठाउन सक्छ। तर त्यसरी सम्पूर्ण सिक्किममा किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने बिमारीहरूको चाहिँ उहाँले किन नगरिदिएको? उहाँकोमा तागत छ, पावर त छ, त्यति गर्नु सक्ने, किन नगरेको? किनभने गर्नु नचाहेको हो नि त। बेरोजगारी समस्या समाधान गर्नु नचाहेको। सबैजना मान्छेले उपचार पाएर सबजना जाति हुन थाल्यो भने चाहिँ उहाँलाई डर छ, मेरो गुणगान गाउँदैन होला, मेरो अगाडि पछाडि हिँड्दैन होला भन्ने के खालको फोबिया, यो यसलाई भन्छ फोबिया, के खालको डर चाहिँ उहाँको दिमागमा कसले भरिदिएको छ, उहाँले गर्नु चाहँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सम्भव छ, यो पोसिबल छ, सम्भव छ। त्यस कारणले गर्दाखेरि राइट टु अर्न एक्ट ल्याएर हामी सबैलाई न्याय दिन्छौँ, जस्टिस दिन्छौँ। अघि आर्थिक तपाईँलाई अन्याय पनि हुँदैन, पोलिटिकल डिपेन्डेन्सी पनि हामी सक्ने हाम्रो यो योजना छ। त्यसको लागि हामी काम गर्नेछौँ र यसमा हामीले बृहत रूपमा हामी चर्चा गरिरहेका छौँ, काम गर्दैछौँ र यसमा तपाईँहरूको पनि सुझावहरू सिक्किमे आम जनताको है, सिक्किमे युवाहरूको, सिक्किमे सम्पूर्ण सिक्किमेबाट हामी सुझाव चाहन्छौँ कि राइट टु अर्न एक्टलाई अझै कसरी इफेक्टिभ बनाउन सकिन्छ, यसमा के के कुराहरू हामी समेट्न सकिन्छ ताकि आउँदो पिँढीले है रोजगारको लागि भड्किनु नपरोस्। आउने हाम्रो भाइ बहिनीहरू जो स्कुलमा पढ्दैछ, उहाँहरू पढिसक्दा एउटा सपना बोकेर आमा बाउले पढाएको छ, आमा बाउको सपना चकनाचुर नहोस्। कहिलेसम्म अघि आज यही कुरामा हामी लडिबस्ने, रोजगारको लागि कहिलेसम्म अघि आज 9,000 10,000को नोकरीको लागि पनि अर्काको टाउकै फुटाउनु पर्ने, ढुङ्गा हानेर अर्काको टाउकै फुटाइदिँदाखेरि चाहिँ आँटी रहेछ भन्ने बित्तिकै सरकारी नोकरी पाउने, कहिलेसम्म यो व्यवस्थालाई हामीले मलजल गरिबस्ने र यो सधैँ सधैँको लागि सकौँ है। यो मुद्दालाई यहाँ सकेर अगाडि आउने हाम्रो जेनेरेसनले नयाँ कुरो इनोभेट गर्नु पर्यो, इनोभेसन्सपट्टि जाओस्, उहाँहरू हाम्रो आउने पिँढीहरू त अझै सक्षम बनेर जाओस्, त्यसको लागि काम गर्नेछौँ र यसमा तपाईँहरूको पनि सुझाव हामी चाहन्छौँ। र यस्ता कुराहरू त हाम्रो यो बाचा पत्रमा अनेकौँ कुराहरू हामीले लगाएको छौँ जसले चाहिँ साँच्चै सिक्किमलाई आत्मनिर्भर बनाउनेछ, सिक्किमलाई भोलि साँच्चै नयाँ दिशामा लानेछ र यसमा हामी कामहरू गर्नेछौँ। यसमा हामी सुझावको आशा राख्छौँ, विशेष गरेर यङहरू जो अनइम्प्लोइड हुनुहुन्छ है, तपाईँहरू पनि आउनुहोस्, लागि परौँ र यसमा हामी अझै बृहत रूपमा चर्चा गरेर यसलाई हामी एउटा राम्रो कानुन हामी भविष्यमा लिएर आउनेछौँ। यो यहाँ समक्ष मैले कुरा राखेँ।